हामीले विचार गर्यौं, भक्तिलाई प्राप्त गरिसकेको साधक मत्त हुन्छ भगवत भक्तिमा, विषयमा, वासनामा, कामनामा, भोगमा होइन, भक्तिमा, प्रेममा ऊ मात्त छ। स्तब्धो भवति, स्थिर हुन्छ, शान्त हुन्छ, ऊ रोकिन्छ। स्तब्ध हुनुको अर्थ के? रोकिनु, स्थिरता उसमा आउँछ, अगाध शान्ति उसमा उपलब्ध हुन्छ भन्ने हो। स्तब्धता ब्रह्ममा पनि छ भन्छ वेदले। वृक्षैव स्तब्धो दिवि तिष्ठत्येक। ब्रह्म कस्तो छ? विशाल वृक्ष जस्तो उभिरहेको स्थिर स्थिर छ। त्यो ब्राह्मी स्तब्धता साधकमा अवतरित हुन्छ। र अब रोकिएको व्यक्ति कस्तो हुन्छ? आत्मा रामो भवति, आत्मनि रमते इति आत्मा राम। स्वयंमा जो रमाउँछ, रमाउनका लागि दोस्रो चिज चाहिँदैन, स्वयं ब्रह्मी स्थितिमा जो व्यक्ति रमाउँछ, आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। सांख्ययोग गीता अध्याय 2, अर्जुनले प्रश्न गरे, भगवानले के भन्नुभयो? जो आफैमा सन्तुष्ट रहेर स्थिर भएको छ नि, त्यो स्थितः प्रज्ञ हो, त्यो प्रज्ञामा स्थित भएको साधक हो, मलाई त्यस्तो मनपर्छ भन्नुभयो। अहिलेसम्म हामीले चर्चा गऱ्यौँ, भक्ति प्रकट भएपछि भक्ति जसमा छ, भक्ति प्राप्त गरेको साधक, भक्ति जानेको साधक हो कस्तो हुन्छ भनेर पढियो हो। अब सूत्र आयो, निरोध सूत्र आयो। सा न कामयमाना निरोध रूपत्वात्। अब कस्तो हुनु हुँदैन भनेर पढिन्छ। अघि भक्ति चाहिँ प्राप्त गरेको व्यक्ति यस्तो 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 हुन्छ, यस्तो हुनुपर्छ भन्यो। अब यस्तो हुनु पर्दैन पनि भनिन्छ। हुनुपर्छ भनेपछि जुन बाँकी रह्यो त्यो हुनु पर्दैन भन्ने स्वतः बुझिगइयो नि भन्दा बुझिँदैन। त्यो मेधा, त्यो होस जीवमा नरहेकाले गर्दा, जीवले श्रद्धापूर्वक जो कुरो बुझ्न आफै चेष्टा नगरेकाले गर्दा सूत्र ग्रन्थमा, अन्य सूत्र ग्रन्थहरूमा एकखेप भनेको कुरो प्राय दोहोऱ्याइँदैन। यसलाई विद्वान साधकले, अत्यन्तै मेधावी सुतीक्ष्ण जिज्ञासुले एउटा सूत्र लक्षण हेरिसकेपछि तद्भिन्नलाई आफै बुझ्नु पर्दछ। तर यो त भक्तिशास्त्र हो, यो भक्ति सूत्र हो। यहाँ भक्तलाई सजिलोपना सजिलो पारिन्छ र नारदजी अगाडि सूत्र लेख्नुहुन्छ हो। अब निरोधको अधिकरण प्रारम्भ हुन्छ। भक्तिको लक्षण अहिलेसम्म बताएका अनुरोधी थिए। के थिए? अनुरोधी लक्षण थिए। भक्तिमा के हुन्छ त्यो पढियो। अब नजिक नजिक आउँदै गएपछि प्रेम तथा काम, प्रेम तथा काम, माया तथा ब्रह्म उस्तै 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 जस्तो लाग्छ व्यवहारमा मान्छेलाई हो। प्रेम र कामलाई अलग्याउन सक्दैन जोसुकैले। कामलाई नै एकदम प्रेम भनेर हो, परम प्रेम पनि भन्छ, परम पनि भनिदिन्छ त पटाले नि हो। अद्भुत प्रेम, अद्वितीय प्रेम, ईश्वरीय प्रेम भनेर काममा पनि त्यो कुरो उसले लाद्न खोज्छ हो। कुनै वस्तु, विषय, कुनै स्त्री, धन, पुत्रादिसँग गरिएको प्रेमलाई पनि उसले ईश्वरीय दर्जा दिन खोज्छ। जीवमा त्यस्तो चतुरपना छ क्या। मेरो प्रेम मेरो अरूको जस्तो कहाँ हो र, मेरो लभ त डिभाइन हो भन्छ उसले। के भन्छ?
डिभाइन लभ हो भन्छ। अनि हामीले भक्ति सूत्रमा भागवतमा जुन प्रेम भन्दैछौँ त्यो मोरो पनि डिभाइन लभ भन्छ। के फरक छ यहाँ? उस्तै जस्तो देखिएको छ कि छैन? आमाले छोरालाई गरेको प्रेम, एउटा देशभक्तले राष्ट्रलाई गरेको प्रेम पनि प्रेम हो। त्यही प्रेमले पो मोक्ष हुने हो कि हैन भन्दा हो। त्यस कारणले यो निरोधको कुरो पनि यहाँ गर्नु पर्यो, किनभने रोग सूक्ष्म छ। रोग कस्तो छ? सूक्ष्म छ, निको भए जस्तो हुन्छ तर निको भएको हुँदैन हो। अब त ए निको भयो होला भन्ने जस्तो हुन्छ, अब त यसले प्रेम प्राप्त गर्यो होला भन्ने हुन्छ, भरे स्याट्ट काम पो प्राप्त गरिरहेको हुन्छ। के अरे प्रेम र काम उस्तै उस्तै देखिएको छ, दाजुभाइ जस्ता हो, उस्तै छन् हेर्दाखेरि। अनि यसलाई कसरी छुट्याउने त भन्दा श्याम र काम दुईटा पिता पुत्र हुन्। श्याम कृष्ण, काम जगतको कार्यको लागि उपकरण। श्याम पिता हो, ब्रह्म हो, काम श्यामद्वारा उत्पन्न चिज हो। हेर्दा उस्तै देखिन्छ, दुईटै काला छन्, काम पनि कालो छ, श्याम पनि कालो छ। मान्छे झुकिन्छन्, दुईटै राम्रा छन्, फेरि दुईटै सुन्दर छन् हो। काम पनि भावनामा विचारमा एकदम गएपछि मान्छे कुनै व्यक्तिप्रति कुनै विषयप्रति जब अत्यन्तै कामना उसको बढ्छ, मोहित हुन्छ, ऊ पनि एकान्तमा बस्छ हो, त्यसले पनि एकान्त खोज्छ हो कि होइन? ऊ पनि अलग्गिन्छ, देशकाल परिस्थिति समाज परिवारबाट अलगिँदै जान्छ। एक्टिभिटी पनि उस्तै उस्तै पो देखाउन खोज्छ हो, तर त्यहाँ झुकिन्छ मान्छे। यही नै अद्वैत हो त, यही नै ब्रह्म हो। अब हेर्दाखेरि चिनिँदैन यसलाई, गतिविधि पनि उस्तै देखिन्छ हो, सुन र सुनभन्दा कम छैन, हेर्दा उस्तै देखिन्छ हो, हेर्दा व्यवहार पनि उस्तै उस्तै देखाउन खोज्छ। कसरी चिन्ने त यसलाई भन्दा लक्षणद्वारा। कसरी चिन्ने? लक्षण गरेपछि चर्लकै छुट्टिन्छ। र लक्षणले कामनालाई अलग्याउनु पर्छ। कामना पनि प्रेम जस्तो देखिन्छ, जाल गर्छ उसले। कामनाले पनि भक्ति भनिदिन्छ हो, भावुक हुन्छ, सेवा पनि गर्छ, कामनामा पनि समर्पण छ। कामपूर्तिका लागि उसले सबै थोक छोड्छ, जागिर छोड्छ, घर छोड्छ, पैसा छोड्छ, देश छोड्छ कामनाका लागि। त्यागै छ त्यहाँ पनि। तर त्यो त्यागको पछाडि पनि हिन्दीमा एउटा उखान छ, दाल में कुछ काला है भने जस्तो नि, कुछ काला के रहन्छ भने भक्तिलाई बुझाइयो। सा न कामयमाना, सा त्यो भक्ति, भक्तिमा कामयमाना न कामयमाना हो, कामना युक्त हुँदैन। कामयते इति कामयमाना, कमुकान्तौ धातुबाट कामयते, कामना गर्न चाहनु, मैले त्यो भेट्नुपर्छ भन्ने कामना हो। भक्ति कामिनी होइन, त्यहाँबाट छुट्टिन्छ। भक्तिमा प्रिय वस्तु, मैले जोसँग प्रेम गर्छु त्यो मेरो उपभोग्य हुनुपर्छ भन्ने हुँदैन। तर कामको अन्तिम उद्देश्य भनेको जसलाई मैले प्रेम गर्छु, जसलाई मैले चाहन्छु, त्यो मेरो उपभोग्य हुनुपर्छ। त्यसलाई मैले प्रयोग गरुन्जेल मात्रै त्यो मेरो, त्यसका लागि म अरू छोड्छु। अरू सबै थोक मैले किन छोड्दैछु? त्यसको उपभोग गर्नका लागि। कुरो बुझ्यो? त्यो वस्तु, व्यक्ति, पदार्थलाई मैले प्रयोग गर्नका लागि अरू कुराहरू त्याग्दैछु, यो काम भो। भक्तिमा चाहिँ त्यो परम तत्व मेरो उपभोगको वस्तु पनि बन्नु पर्दैन, म चाहिँ उसको उपभोगको वस्तु बन्नुपर्छ। उसले मलाई केही नदिँदा पनि हुन्छ, तर कामनामा आदान प्रदान नित्य रहन्छ। आज केही दिएन, भोलि केही दिएन, पर्सि केही दिएन, एउटाले मात्रै दिएको दिई दिएको दिई दिएको दिएछ, केही दिनमा त्यो दिक्क हुन्छ, खालि मैले मात्रै गर्नुपर्ने, तिम्रोबाट कहिले केही हुँदैन। एउटाले न्यु मात्रै खोजिरहोस्, अर्कोले दिई मात्रै रहोस्, त्यो कति दिन टिक्छ हो? एकैछिनमा त्यो ध्वस्त हुन्छ। कुरो बुझ्यो? प्रेम कस्तो हुँदो रहेछ? न कामयमाना, यसमा कामना हुँदैन, कामना गर्नेवाला कामिनी होइन। महर्षि अङ्गिराले दैवी मीमांसामा अकाम्या सा भन्नुभयो भक्तिलाई। अङ्गिरा ऋषि मुण्डकोपनिषदमा ब्रह्मविद्या प्रस्तुत गर्नुहुन्छ हो शौनकादिलाई। अकाम्य एक नम्बरबाट यहीँबाट छुट्याउँछ। काममा के हुँदो रहेछ? सांसारिक माया प्रेममा शब्द प्रेमै प्रयोग भएको छ, तर त्यहाँ कामना छ। यो मेरो गर्लफ्रेन्डले यसो गर्दै हुन्थ्यो, कामना छ। यो मेरो छोरोले यसो गर्दै गर्नुपर्छ, आमा बाउको कामना छ। आ मेरो छोरो हो जेसुकै गरोस् भन्दैन उसले, कामना छ, आफ्नो अनुकूल ऊ हुनुपर्छ, उसको अनुकूल आफू हुँदा प्रेम भयो। ऊ जे गर्छ ठिक छ, यो प्रेम भयो। तर हुँदैन, उसलाई अङ्कुश लगाएर र उसलाई आफ्नो अनुकूल चलाउन खोज्नु काम हो। के रहेछ त्यो? किनभने यो मबाट भाग लागि, फुत्के लागि। कामनामा डर पनि नित्य रहिरहन्छ। कामनामा यो मेरो एरियाबाट निस्के लागि, भाग लागि, भोलि म एक्लिउँला कि, छुट्ला कि, नित्य भय रहन्छ काममा हो। र काममा सम्बन्धित व्यक्ति, सत्ता, स्वरूपलाई उसले आफ्नो अनुकूल प्रयोग गर्छ। मातापिताको सम्बन्धमा होस्, परिवारको सम्बन्धमा होस्, कुर्सी र व्यक्तिको सम्बन्धमा होस्, पद र व्यक्तिको सम्बन्धमा होस्, त्यो पदसँग गरिएको पनि कामना नै हो। र यो कामनाको ठुलो क्षेत्र छ। र कमन कुरो के रहन्छ भने कामनाको पछाडि के रहन्छ? भय, डर, खालको डर रहिरहन्छ। यसो विचार गर्नु हो, जेनतेन अहिले त ठिकै छ, चल्दैछ, हुँदैछ, च्याट्ट बिग्रिन्छ कि। त्यो नबिगार्नलाई उसले एकपक्षीय प्रयोग प्रयत्न गर्छ, दोस्रो पक्षको समर्थन त्यसमा भएन। भक्ति यस्तो होइन। भक्ति यसरी वासना पूर्तिका लागि एकोहोरिनुको नाम भक्ति। भक्ति त खाली हुनु हो। भक्तिमा त भक्तले भगवानलाई सर्वस्व समर्पण गर्छ। भगवानले एक रुपियाँ दिउन् कि नदिउन् कि, खान दिउन् कि नदिउन् कि, मोक्ष होस् कि नहोस् कि, हो फेरि बार बार पुनर्जन्म होस् कि, भगवान मेरो पुनर्जन्मै चाहनुहुन्छ भने होस्, मोक्षको आकाङ्क्षा पनि रहेन। हो, मेरो मोक्षै हुनुपर्छ, यो कामना हो। के कुरा आयो? चाहे भगवानले मलाई गधा बनाएर हेर्न हाँस्न चाहनुहुन्छ भने म गधा हुन्छु, यो भक्ति हो। हो, ज्ञानमा पनि कामना शेष रहिरहेको हुन सक्छ। ज्ञान जब परिपाक हुँदैन भक्तिमा रूपान्तरित हुन सक्दैन। हो, त्यहाँ पनि झर्ने सम्भावना हुन्छ। निर्विकल्प समाधिमा प्राप्त नहुन्जेलसम्म हामीले विवेक चूडामणिमा विचार गऱ्यौँ नि, त्यो सविकल्प समाधिको दशामा योगी कुनै हालतमा भ्रष्ट हुन सक्छ, कुनै सङ्गतिले, कुनै प्रकारले।
तर भक्त भइसकेपछि अब त्यो भ्रष्ट हुनेवाला छैन। उसलाई सुली चढाइदेऊ। सुली चढाउनु भनेको थाहा छ? ठुलो तिखो भाला ठाडो पारेर त्यहाँमाथि मान्छेलाई उन्दिने। त्यस्तो गर्दा पनि उसको भक्तिमा हेर मैले भक्ति गरेको यस्तो भोग्नु पर्यो, यो भगवान खतम रहेछन् भन्ने उसमा भावना, त्यो लेभलको समर्पण हो। हो, कामना राख्छ क्या मान्छेले। त्यो घरमा कोही साधु सन्तहरू आए, भोजनहरू बनाएर खुवायो मजाले, आफ्नो लागि रहेन, सकिएछ, ऊ खुसी भयो मैले खुवाएँ। सन्तहरू आए अर्काकामा, खानेकुराहरू पल्ला घरबाट मागेर ल्यायो, यताउतिबाट दही सही ल्याएर जोगहरू सन्तको नाममा, अनि अलिक कम्ती कम्ती बाँडेर आफ्ना लागि पनि बचायो, आफ्ना लागि पनि उसले बचायो। र सन्त गए पछि उसले मजाले ती कुराहरू खायो। कामना नि हो। आज हाम्रो घरमा सन्त पाहुना हुनुहुन्छ, यो यो बनाऊ भनेर उसले आदेश दियो। उसलाई जे जे मिठो लाग्थ्यो, सन्तले के खान्छन् थाहा छैन, तर उसलाई मिठो लाग्ने उसले घरमा आदेश दियो। पकवान बन्यो, सन्तले दाल र साग खाए, बनेका पकवानहरू उसले मजाले खाएर खुसी लियो, मजा लियो। यो कामना हो, यो भक्ति श्रद्धा, यो शीर्षक बनाएर खायो। के अरे? आज भण्डारा आएछ, आज भगवानलाई 56 भोग। अब सब काम छोडेर मान्छे भान्सामा पसे हो व्यञ्जन बनाउन। भगवानले त्यो सब खाने होइन। अनि भरे प्रसाद बाँड्दाखेरि प्रसाद बाँड्नेमा झगडा पर्यो, कसले के लिएर घर गएछ अलिकति बट्टामा, कसले के खाइदिएछ, कसलाई के मिठो लाग्थ्यो त्यो राखिदिएनछ उसलाई। अनि भरे जीव त झगडामा पो छ फेरि, भक्ति नि
अस्ति हाम्रो पनि ठ्याक्कै थियो क्या।
मनमुटाव भयो। र अब के हो यो? यो भक्ति होइन, यो रोइलो, यो भाँडभैलो, यसलाई भक्ति। भक्तको त आफ्नो अगाडि जे आउँछ त्यो भगवानकै कृपाले आएको हो, जे छ त्यही भगवानलाई भोग लाउँछ खान हो। छुट्टै बट्टामा हालेर एकदम यो क्रिया, यो कर्म, यो कर्मकाण्ड गरेर मात्रै भगवानलाई लाग्छ भन्ने भ्रान्तिमा भक्त रहँदैन। किनभने भक्त जे खान्छ भगवानलाई भोग लाग्दैछ। ब्रह्मार्पणम ब्रह्म हविः ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। हो, कतै गएर भक्तले आरू भेट्यो, आरू खायो, हे भगवान आरू खायो, भगवानलाई भोग लागिसक्यो। घर आइपुग्नु पर्दैन भगवानलाई भोग लगाउन। घर आएर त यत्रो बट्टामा हाल्नु पर्दैन भगवानलाई भोग। भगवान यत्रो बट्टामा अट्ने चिज होइन हो, साना साना बट्टा सानो चम्चीमा हालेर मात्रै भगवानलाई दिने भन्ने। भगवान त विराट, भगवान त अनन्त हो। वृक्षमै फलले भगवानलाई चढाइसक्यो, भगवानको कृपा बिना फुलै लागेन, त्यो वृक्षै उम्रिएन, त्यो फलै फलेन, त्यो पाकेन, त्यसमा रसै भरिएन हो। सम्पूर्ण प्रक्रिया के छ? भगवदीय छ त्यहाँ हो। नक्षत्रमा म चन्द्रमा हुँ कि होइन? भगवानले भन्नुभयो। र चन्द्रमाद्वारा नै फल सिन्चित हुन्छ, उसमा मिठास आउँछ। मिठासै भगवानको हो, फेरि जीवले टिपेर त्यसलाई के लाउनुपर्छ? सर्वस्व भगवानको हो।
जुन दशामा पनि भगवानलाई उसले समर्पण गर्न सक्छ। एउटा निश्चित आयाममा नै भगवानलाई भोग लाउनुपर्छ, समर्पण गर्नुपर्छ भन्ने हुँदैन। हो, भगवानलाई फुल चढाउन बोटबाट टिप्नु पर्दैन, फुल रोपिदिनु नै भगवानलाई फुल चढाउनु हो। फुल टिपेपछि त फुलको त अवसान भयो, त्यो फुल एकछिन यहाँ छ, त्यसपछि फुल कुहिन्छ, सबै सोरेर लगेर एकतिर फ्यात्त फ्याँक्ने हो। प्रयोजन सिद्ध भयो। म आज भगवानका लागि यी फुल रोप्दछु, भक्तले फुल रोपिदियो, फुल फुल्यो, भगवानको भयो। कुरो बुझ्यो? कहाँबाट यो कुरो आयो? सन्त घरमा आएर एउटाले के गरेछ, पत्नीलाई आदेश दिएछ, यस्तो यस्तो बनाउनु पर्छ है, उसलाई के मिठो लाग्छ त्यो आदेश दिएछ पत्नीलाई। बिचारी पत्नीले हस्याङ फस्याङ यताउति खोजखाज गरेर बनाइन्। सन्त त सब थोक खाँदैनन्, एक थोक खान्छन्। पछिबाट उसले